संवैधानिक तथा कानुनी व्यवस्था। नेपालको संविधानको धारा 241(1) मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था छ। संविधानको धारा 241(2) बमोजिम 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्त गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 241(5) बमोजिम अन्य कुनै कार्यालय वा संस्थाको लेखा परीक्षण सङ्घीय कानुनमा व्यवस्था गरी महालेखा परीक्षकबाट गर्न सकिने व्यवस्था छ। लेखा परीक्षण ऐन 2075 को दफा 3 अनुसार सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। लेखा परीक्षण ऐन 2075 को दफा 4 मा लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्न, त्यसबाट प्राप्त भएको तथ्यहरू दर्शाउन, त्यसमा विवेचना तथा आलोचना गर्न र आर्थिक विवरण उप आवश्यकता अनुसार राय सहितको प्रतिवेदन जारी गर्न सक्ने व्यवस्था छ। सोही ऐनको दफा 8 मा महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय र दफा 9 मा औचित्यको दृष्टिकोणबाट परीक्षण गर्ने कुराहरू उल्लेख छ। वार्षिक प्रतिवेदन। संविधानको धारा 294(1 बमोजिम महालेखा परीक्षकले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। संविधानको धारा 294(2) मा वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू सङ्घीय कानुन बमोजिम हुने व्यवस्था अनुरूप लेखा परीक्षण ऐन 2075 को दफा 19(1 मा महालेखा परीक्षकबाट वर्षभरिमा भए गरेका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख बेहोराको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार र आवश्यक अन्य कुराहरू खुलाउनु पर्ने व्यवस्था बमोजिम महालेखा परीक्षकबाट सम्माननीय राष्ट्रपति समक्ष यो 61औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। संविधानको धारा 294(3 बमोजिम प्रत्येक प्रदेशको काम कारबाहीको सम्बन्धमा अलग अलग 7 प्रतिवेदन तयार गरिएको छ।